नमस्ते आमा बुवा, दिदीबहिनी, दाजुभाइ, सबैजना सन्चै छैन, म नि सन्चै छु। सो अब चाहिँ म कतै जान थाल्यो होइन, पाइन्ट त लाएँ होइन, अनि बाटामा बिस्तारमा बताउँछु। पहिला मैले के लाउँदैछु त तपाईँले देख्ने बित्तिकै सायद चिन्नुहुन्छ होला सायद। अब म चाहिँ कपडा लाउँदैछु है, सायद यो देखेर पनि चिन्नुहुन्छ होला, अब नदेखेर चिन्नु भए पनि केही भएन। अब चाहिँ म लाउँछु है त, हेर्नुहोस् है त, ल हेर्नुहोस् त्यही लाएँ मैले होइन। अब चाहिँ म यतातिर मिलाउँछु होइन पाइन्ट साइन्ट। अब म निस्केको, अब बाटोमा हिँडेपछि तपाईँलाई मैले बताउँछु होइन। अब म यता सबै बन्द गर्छु, मेरो टाइम भइसकेको कि हिँड्ने 7:15 हो, म निस्किने 7:15 हुन थालिसक्यो, टिभीमा पनि देखा 7:14 भइसक्यो। त्यही भएर अब म निस्किन्छु, बिस्तारमा तपाईँलाई बाटोमा पनि बताउने छु कहाँ जान थालेको, के गर्न थालेको भनेर है। अनि म झोला बोकेर चाहिँ हिँडेँ होइन, अनि हेर्न सक्नुहुन्छ झोला बोकेर ट्याक्क हिँडेँ। अनि घाम चाहिँ मुखैमा छ होइन। अनि म कहाँ जान थालेँ होला भन्नु होला होइन, म चाहिँ गोल पार्क हिँडेको, किन भन्दाखेरि मैले कम्प्युटर सिक्न थालेँ। कम्प्युटर सिक्न थालेको 2 दिन भयो। भ्लग पनि बनाएको थिएँ, तर के भयो के भयो भ्लग पनि, त्यही भएर छोडिदिएँ मैले होइन। अब आज कमसेकम राम्रो चाहिँ बनाउन कोसिस गर्छु। अनि अब म चोकमा आउनु थालिसकेँ, चोकमा आउनु अझै थालेको छैन, अझै अब आउन छिटछिटो गयो भने यही हिसाबले छिटछिटो गयो भने चाहिँ पुग्छु। अलिक छिटछिटो हिँडिरहेको छु क्या म, त्यही भएर बेर भयो आज हल्का छिटो, अरू बेला हल्का छिटो निस्किन्थेँ, हुनलाई त उहाँ टाइमभन्दा छिटै पुग्थेँ। ठिकै हो, म त्यस्तो आतुरी पनि गर्न पर्दैन, तर गाडी बेला बेला पाइँदैन क्या, त्यही भएर हो क्या। जे हो नि गोलपार्क जाने कि भिड पाइन्छन् कि पाइँदै भएन झ्याप्प, त्यस्तो हो कि। अन्त अहिले फेरि गोलपार्कको बस पहिला, गोलपार्क जाने बस पहिला बस पार्क जान्छ, अनि बल्ल गोलपार्क जान्छ कि, त्यस्तो भएर हो क्या। बेर हो नि, नभए त म साढेमा निस्केर सिधै बस पक्रेर उहाँ छिटै पुग्थेँ भयो। यस्तो निस्केको किन भन्दा त्यस्तै त्यही भएर हो कि निस्केको म छिटो होइन। अब यहाँ त गन्ध आएँ, अब चोकमा आउने बेला त चोकमा गएपछि गाडी त पाइहाल्ला नि, गाडी छ कि तर भिडसिड हुन्छ। अनि म चाहिँ चोकमा आएँ होइन, रत्ननगर चोक। घाम त बिहान बिहान पनि यस्तै छ है घाम त होइन। अनि साथी चाहिँ आउँदै हुनुहुन्छ, फर्किँदाखेरि सायद मैले ल्याउनु पर्ने हुन्छ होइन। अनि मैले चाहिँ उहाँ त्यस्तो भ्लग त बनाउन्न क्लासमा त, त्यस्तो होइन बनाउँदै बनाउन्न कि अर्को लाग्छ। बल्ल त अझै 3जना पनि भएको साथीहरू कोही छैन, 3जना पनि भएको छैन कि, त्यही भएर भ्लग बनाउनु पनि अर्कै लाग्छ क्या। त्यही भएर मैले बनाएको छैन उतातिर। त्यही पनि बनाउन चान्स चाहिँ मिल्यो भने चाहिँ हल्का फुल्का बनाउँछु क्या। त्यहाँ मोबाइल निकाल्न कम्प्युटर ल्याबमा त मोबाइल निकाल्ने छैन के अरे होइन। त्यही पनि अब कतिको मिल्छ त्यही हिसाबले मैले भ्लग बनाउँछु होइन। मैले बाटोमा हुँदै त मैले सब भ्लग बनाइहालिदिन्छु, टेन्सनै भएन। बाटै बाटोमा त म जता पनि बनाइदिन्छु होइन। अनि चोकमा आएँ, अब यहाँ गोलपार्क जाने गाडी कुर्छु, अनि गाडी फेरि भिडै हुन्छ क्या, त्यही हिसाबले पुगेर तपाईँलाई उहाँ गएर खबर गरिहाल्छु, म भ्लग त बनाइहाल्छु नि उहाँ गएर। म चाहिँ गोलपार्क आएँ, गोलपार्कभन्दा अलि वरै हो, बहुमुखी क्याम्पसनिर होइन। अनि अलि अगाडि छ, म तपाईँलाई देखाउँछु अलि अगाडि गएर। अनि यहाँ बवाल हावा चलेको कि, यस्तो हावा चलेको चिसो हावा। अनि हेर्नु त्यही माथि हो कि लगिन भनेको यही हो, यही हो। हेर्न सक्नुहुन्छ, त्यो पढ्दै होला नि त्यहाँ होइन, के लफडा पऱ्यो यहाँ, कुराकानी चल्यो कि केही त्यही होला, खै के हो नि होइन, सबै यही हो होला, खै के हो कुन्नि। अब के ल माथि माथि छिरे।
1 hour later.
मेरो क्लास पनि सकियो, अब म चाहिँ निस्केँ होइन। अनि यहाँ बाटोको काम चल्दै रहेछ क्या हेर्नु न होइन। अनि गाडी फेरि यहाँ दनादना आउँछन् क्या, गाह्रो छ यो, फेरि रिभर्समा हिँडिरह, खतरनाक छ नि यहाँ, सिनारियो खतरनाक छ क्या होइन। हेर्न सक्नुहुन्छ वरिपरिको वातावरण यस्तो छ। म साइडबाट निस्किनु पर्ने हुन्छ होइन, छाताबाट निस्क्यो। अनि म चाहिँ हिँड्दै किन हिँडेँ होला भन्नु होला होइन, हिँड्दै किन हिँडेको होला भन्नु होला। अनि त्यहाँ हाम्रो दिदी र अनि त्यसपछि हजुरआमा आउँदै हुनुहुन्छ बाटोबाट, आइसक्नु भयो यहाँ त, तर उता अन्तै जानुपर्थ्यो, आज हाम्रो घरतिर हुनुहुन्छ होला। अनि यहाँबाट मैले लिएर जानुपर्थ्यो, मेसो पाउनुहुन्न, त्यही भएर कि मेरो माइली हजुरआमा र कुको दिदी हजुरबुवाको मैले देखाएको पनि छु होइन। अनि म बल्ल यसमा पुगेको जम्मा अझै पुग्नै छ होइन।
1 hour later.
घर आइसकेँ होइन, जस्ट आएर त्यसपछि कपडा सपडा फेरेर फ्रेस भएर बसेको होइन। अनि दिदीहरूलाई पनि लिएर आएँ मैले होइन। अनि पछि देखाउन आएँ होइन। अन्त त्यसपछि भ्लग सग बनाइनँ क्या मैले त्यस्तो होइन। अब भ्लग बनाउने अर्कै लाग्छ क्या, त्यही भएर होइन। दिदीहरूको सामने त के भएर, तर उता कम्प्युटर चलाउने बेला के त्यहाँ त्यत्तिकै मोबाइल चलाउन पाइन्न, तर यताउति बनाउनु त पाइन्थ्यो कि, तर मलाई धेरै मान्छे देखेपछि अर्कै लाग्यो कि, त्यही भएर के। अब चाहिँ खाना खाने बेला हुन्छ ल, आमाले तल अचार बनाउँदै हुनुहुन्छ, आमाले अचार दिएपछि खाने बल्ल मैले नै सबै थोक रेडी छ। यसमा भात छ, दाल फ्रिजमा पकाउनु पर्छ, त्यही हो होइन। अब अरू के के हुन्छ म चाहिँ तपाईँलाई देखाउँदै गर्छु, के के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। अनि मैले चाहिँ भर्खरै भात खाएर भाँडा माझेर भर्खरै यसरी बसेँ, धेरै खाइसक्यो क्या, त्यही भएर बसेँ म होइन। अनि मैले चाहिँ भ्लग नहालेको पनि धेरै भएछ, तर यार ठ्याक्कै हेर्नु न, त्यही भएर हेर्दै बसेको मैले आफ्नो च्यानल। मोबाइलमा क्लियर देखिएको कि देखिएन पनि थाहा भएन, तर 5 दिन चाहिँ भएछ, 5 दिन त भएछ है ल। अनि 190 सब्सक्राइबर पनि भएछ। अनि 190 सब्सक्राइबरको लागि धेरै धेरै धन्यवाद। हामी 300 को नजिकै छौँ, 10 सब्सक्राइबरमा 300 नजिक छौँ होइन। सपोर्ट गरिदिनु होला होइन। यस्तै राम्रो राम्रो भ्लगहरू म चाहिँ लिएर आउँदै गर्छु होइन। अनि भ्लग अहिले यसो हल्का बनाउनु पाएन, किनभने बनाउनु पाएन होइन, मैले बनाएर हो, कसैले मलाई रोकेको त होइन, तर मेरो कुनै काम थियो र मैले चाहिँ बनाएको थिएन। तर आज त भ्लग चाहिँ हाल्छु, जो भोलि हाल्छु यो भ्लग त तर भए पनि भनेको यो भ्लग आउँछ भोलि, भोलि आउँछ होला। तर बेला बेला मैले भ्लग बनाउनु बिर्सिन्छु कि किन, त्यही भएर क्या होइन। कहिले मोबाइल चार्जिङमा राख्छु, घरि के गर्छु होइन, कहाँ हुन्छ मोबाइलमा पनि धेरै मेरो, त्यही भएर हो कि। अनि त्यसपछि अब म अहिले कम्प्युटर सिक्दै पनि छु बिहान बिहान, अब दिउँसोभरि त खाली छु होइन भ्लग बनाउनुलाई, त्यही भएर। तर बिहान त्यही 8 बजीबाट सुरु हुन्छ, अनि 9 बजे भ्याइन्छ, कहिले कहिले 10 बजी तक पनि राख्नुहुन्छ सरहरूले होइन। त्यही छ, कम्प्युटर सिक्दैछु गर्दैछु होइन। त्यसपछि अफिस ह्यान्डलिङ प्याकेज गरेको खासमा होइन। त्यही अब यसो यत्तिकै रेस्ट गर्दै यसो चलाउँछु टिभी सिभी यसो गर्छु। मोबाइलमा चार्जिङ पनि छैन, चार्ज पनि गर्छु। त्यसपछि के के हुन्छ देखाउँदै गर्छु तपाईँहरूलाई, हेर्दै गर्नु है। जसरी पनि त्यही हुन्छ कि हेर्दै गर्नु। अनि एकछिन रेस्ट गरेँ, रेस्ट गरेर बसेँ, यसो बसेर ट्याक्क भ्लग बनाउँछु भनेर सोचेँ, त्यसपछि भ्लग बनाएँ। अनि बाहिर यस्तो तातो हावा चलिरहेको नि, के भन्छन् कि लु हो कि के भन्छन् नि यसलाई, त्यसलाई अनि कतिले भनेको पनि छु होइन। दिदीहरू पनि भर्खरै उठ्नु भयो तल, अहिले चाहिँ म देखाउँछु। अनि के पाउडी ट्याक्क 4 बजे रहेछ होइन। अनि अब यसो चिया खान्छु भनेको चिया बनाउनु छेउला, सुतेपछि फेरि अल्छी लाग्छ कि फेरि, त्यही भएर अब चिया बनाउँछु म आफै, के होइन अल्छी लाग्यो भने त्यसपछि बिस्कुट खान्छु भनेको क्या होइन। भोको लाग्यो, अब के खाऊँ के खाऊँ भयो, 4 बज्यो, त्यही भएर क्या होइन। अनि त्यही बस्नु भएको दिदीहरू हेरी माइलामा होइन। अनि अब चाहिँ म ड्याडी जाँदैछु, ड्याडी बाहिर कुनै कामले जानुभएको थियो, ड्याडी आयो, अब आउनुहुन्छ बेलुका सुट लिन जान थालेको। उता मैले केही पनि भ्लग बनाउनु, अब त्यसपछि के के हुन्छ कता जान्छु भनेर त्यही यसो भ्लग बनाउनु नि।
अनि यहाँ चाहिँ मैले क्रिकेट खेल्न आएँ होइन, सबैसँग अनि भिड चाहिँ छन् आज चाहिँ, यसो मजा आयो खेल्न पनि। अब एकैछिन पालो कुरेर बस्यो।
अनि म घर पनि आएँ होइन, खेलेर यताउति गरेर मम्मीलाई पनि लिएर आयो, भलक सुरु भयो के। अनि तरकारी बनाउनु थाल्नु भयो, मम्मी भर्खर आएर बस्नु भयो। आउनु बित्तिकै स्प्राइट पाइयो कि हेर्नु न, स्प्राइट पाएपछि अरू के चाहियो र, स्प्राइटको बोतलै लिएर बसेको म, मलाई राखिदिनु भयो रहेछ खानु। मजा आउँछ यार स्प्राइट खानु पनि होइन। मम्मी हुनुहुन्छ, मम्मीले बोतल लिएर जानुभयो, खान्छु खाँदैछस्। यो भ्लगलाई पनि म एन्ड गरिदिन्छु, सानोतिनो भए पनि हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु, 300 को नजिक छौँ हामी। लाइक कमेन्ट सेयर चाहिँ ठोकिदिइहालौँ है। ल आजको लागि फेरि नयाँ भिडियो त्यसको गर्दै गर्नु होला। Bye bye.